आजभोलि 25 वा 30 वर्षका युवाहरू जिममा कसरत गर्दा गर्दै वा भनौँ न अफिसमा ल्यापटप अगाडि काम गर्दा गर्दै अचानक हार्ट अट्याकको शिकार भइरहेका छन्।
एकदम डरलाग्दो अवस्था छ।
हो नि, मुटुको रोग अब हजुरबुवा हजुरआमालाई बुढेसकालमा लाग्ने रोग मात्र रहेन क्या। यो त अहिले हाम्रो पुस्ताको सबैभन्दा ठूलो यथार्थ बनिसकेको छ।
एकदम हो। मानिसहरूमा एउटा अचम्मको आत्मविश्वास हुन्छ नि, म जवान छु, मलाई केही हुँदैन भन्ने।
हजुर, त्यही त।
तर अब मुटुको रोग भनेको कुनै रातारात लाग्ने भाइरल इन्फेक्सन त होइन। 25 वर्षको उमेरमा मुटु फेल हुनु भनेको उमेरको दोष होइन।
अनि के हो त?
यो त वर्षौंदेखि हरेक दिन हरेक पल भइरहेका सासाना ड्यामेजहरूको अन्तिम विस्फोट मात्र हो।
ओहो, आज हामी यही विषयको गहिराईमा जाँदैछौँ। हामीसँग नर्स अनु न्यौपानेसँगको विशेष कुराकानी र अन्य केही महत्त्वपूर्ण स्रोत सामग्रीहरू छन्।
हजुर।
हाम्रो मुख्य उद्देश्य भनेको मुटुको स्वास्थ्यलाई भित्रभित्रै ध्वस्त पारिरहेका ती 8वटा मुख्य बानीहरू के हुन् र तिनले कसरी काम गर्छन् भनेर बुझ्नु हो। सामान्यतया हामी मुटु कमजोर हुनुको कारण खोज्न धेरै टाढा जान्छौँ नि त।
एकदम।
तर स्रोतले प्रश्न पारेको छ कि यो त हाम्रै आफ्नै भान्सा र खानपानबाट सुरु हुन्छ। सुरुमा पानीकै कुरा गरौँ न।
हुन्छ नि।
पानी कम पिउनाले रगत बाक्लो हुन्छ र मुटुलाई रगत पम्प गर्न धेरै मेहनत गर्नुपर्छ भनिएको छ। मलाई त यो सुन्दा एउटा सानो पाइपबाट बाक्लो हिलो पठाउन खोज्दा पानी तान्ने मोटरमा पर्ने दबाब जस्तै लाग्यो।
सही भन्नुभयो। त्यो मोटर र हिलोको तुलना मुटुको मेकानिजमसँग धेरै हदसम्म मिल्छ है। तर मुटुको हकमा कुरा अझै गम्भीर छ नि।
भन्नाले?
किनकि हाम्रा नसाहरू फलामका पाइप त होइनन्, यी त जीवित तन्तुहरू हुन्। हाम्रो मुटु भनेको एउटा निरन्तर चलिरहने पम्प हो।
हजुर, निरन्तर चलिरहने।
जब शरीरमा पानीको मात्रा कम हुन्छ नि, रगतमा पानीको अंश घट्छ। वैज्ञानिक रूपमा भन्नुपर्दा रगतको विस्कोसिटी अर्थात् बाक्लोपन बढ्छ।
ए, भनेपछि रगत च्यापच्यापै हुन्छ।
हो नि। अब त्यो बाक्लो च्यापच्यापे रगतलाई हजारौं माइल लामा साँगुरा रक्तनलीहरूबाट धकेल्न मुटुले सामान्यभन्दा धेरै बल लगाउनु पर्ने हुन्छ।
ओहो।
दिनहुँ वा भनौँ न महिनौ वर्षौंसम्म मुटुले यसरी अतिरिक्त बल लगाइरहँदा मुटुको मांसपेशीमा थकान मात्र आउँदैन क्या, यसले आफ्नो आकार नै बदल्न थाल्छ।
एकछिन एकछिन, मुटुले आकार बदल्छ भन्नाले के त्यो मोटर धेरै चलेर ताते जस्तै हो र?
ठ्याक्कै त्यस्तै त होइन, तर जब मुटुले निरन्तर धेरै प्रेसरमा काम गर्नुपर्छ नि, यसको देब्रे भागको भित्ता बाक्लो र कडा हुन थाल्छ।
ए, देब्रे भाग।
हजुर, जसलाई मेडिकल भाषामा लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी भनिन्छ। अब बाक्लो भित्ता भएको मुटुले राम्रोसँग पम्प गर्न सक्दैन अनि यहीँनिर भान्साको अर्को तत्त्व जोडिन्छ।
नुन होइन त? मैले ठ्याक्कै यही कुरा सोध्न खोजिरहेको थिएँ।
एकदम, नुन।
स्रोतका अनुसार नेपाली खानामा नुनको मात्रा अत्यधिक हुन्छ भनिएको छ। हामी सधैँ जङ्क फुड, बर्गर वा पिज्जालाई मात्र दोष दिन्छौँ नि त।
हो, धेरैको सोच त्यस्तै हुन्छ।
तर हामी त दिनदिनै दाल भात, तरकारी, अचार, सुकुटी खान्छौँ। के यसको अर्थ हाम्रो आफ्नै परम्परागत खाना पनि मुटुको लागि उत्तिकै ठूलो खतरा हो? नुनले कसरी असर गर्छ त?
हेर्नुहोस्, नुन अर्थात् सोडियमको आफ्नै एउटा विशेषता हुन्छ क्या। यसले पानीलाई चुम्बकले जस्तै तानेर राख्छ।
ए, चुम्बक जस्तै?
हो। जब खानाको माध्यमबाट शरीरमा धेरै नुन पुग्छ, त्यो रगतमा मिसिन्छ अनि त्यो नुनले शरीरको पानीलाई पिसाबबाट बाहिर जान दिँदैन, रगतमै होल्ड गरेर राख्छ।
भनेपछि रगतमा पानीको मात्रा बढ्यो?
एकदम। यसको सिधा असर के हुन्छ भने रगतको भोल्युम वा भनौँ न मात्रा ह्वात्तै बढ्छ। अघि हामीले बाक्लो रगतको कुरा गर्यौं नि।
हजुर हजुर।
अब यहाँ रगतको मात्रा नै बढेको छ। यसलाई एउटा पानीको बेलुनसँग तुलना गर्न सकिन्छ। बेलुनमा क्षमताभन्दा बढी पानी भर्दा त्यसको भित्ता कसरी तन्किन्छ र प्रेसर पर्छ नि।
ओहो, फुट्ला जस्तै हुन्छ नि।
हो, हाम्रा रक्तनलीहरूमा पनि ठ्याक्कै त्यही हुन्छ। भित्ताहरू तन्किन्छन्, मुटुमा अतिरिक्त लोड पर्छ। यसैलाई हामी उच्च रक्तचाप वा ब्लड प्रेसर बढेको भन्छौँ।
भनेपछि एकातिर पानी कम खाएर रगत बाक्लो भएको छ, अर्कोतिर नुन धेरै खाएर रगतको मात्रा बढेर नसाहरू बेलुन जस्तै तन्किएका छन्। प्रेसर त दोब्बर हुने भयो नि।
हो, अनि त्यसमाथि जङ्क फुड र तेलिलो खाना खाइन्छ।
त्यसले त झन बर्बाद बनाउँछ होला।
एकदम। त्यो तेल र जङ्क फुडले कोलेस्ट्रोल बढाउँछ। जब उच्च रक्तचापले गर्दा नसाको भित्री भित्तामा साना साना घाउहरू वा माइक्रोटियर्स बन्छन् नि, तब रगतमा बगिरहेको त्यो कोलेस्ट्रोल गएर त्यही घाउमा टाँसिन्छ।
हजुर।
बिस्तारै त्यहाँ बोसो जम्दै जान्छ, जसलाई प्लाक भनिन्छ, अनि नसा ब्लक हुने प्रक्रिया सुरु हुन्छ।
यो त भित्रभित्रै चलिरहेको एउटा भयानक प्रक्रिया पो रहेछ।
हो नि, साइलेन्ट हुन्छ यो सबै।
अब खाना र पानीको कुरा पछि, हाम्रो शरीरको बाहिरी गतिविधितर्फ लागौँ न त। नसाहरू यसरी भित्रबाट तन्किएका र ब्लक हुन थालेका छन्, अनि त्यस्तो अवस्थामा हामी के गर्छौँ? दिनभरि अफिसको कुर्सीमा 8-9 घन्टा लगातार बस्छौँ।
एकदम खराब बानी हो त्यो।
स्रोतले यो शारीरिक निष्क्रियता वा लामो समय बसिरहने बानीलाई त साइलेन्ट किलर नै भनेको छ क्या। लगातार बस्दा रक्त सञ्चार सुस्त हुन्छ भनिएको छ।
हजुर।
यो त गाडीको इन्जिनलाई नचलाइकन घन्टौँसम्म अन गरेर छोड्नु जस्तै भयो नि, जसले अन्ततः ब्याट्री र इन्जिन दुवै बिगार्छ, होइन र?
सही एनालोजी हो। मानिसको शरीरको डिजाइन नै लगातार बस्नको लागि भएको होइन क्या।
ए हो र?
हो नि, हाम्रो शरीर त सिकारी युगको डिजाइन हो नि, जहाँ मानिस दिनभरि हिँड्ने र दौड्ने गर्थ्यो। जब कोही लगातार घन्टौं कुर्सीमा बस्छ, खुट्टाका ठूला मांसपेशीहरू पूर्ण रूपमा निष्क्रिय हुन्छन्। सामान्य अवस्थामा जब हामी हिँड्छौँ नि, खुट्टाको मांसपेशी खुम्चिने र तन्किने गर्छ, जसले रगतलाई गुरुत्वाकर्षणको विरुद्ध माथि मुटुतिर धकेल्न पम्पको काम गर्छ। तर कुर्सीमा बस्दा त त्यो पम्प बन्द भयो नि त।
ए, भनेपछि मुटुले खुट्टाबाट रगत तान्न एक्लै मेहनत गर्नु पर्यो?
एकदम। खुट्टामा रगत जम्ने वा ब्लड पुलिङ हुने सम्भावना बढ्छ, मुटुको काम गर्ने क्षमतामा ह्रास आउँछ।
ओहो।
साथै लगातार बस्दा शरीरको मेटाबोलिजम वा बोसो र सुगर पचाउने इन्जाइम्सहरूको उत्पादन पनि 90%ले घट्छ।
90%? त्यो त धेरै नै हो।
हो नि, त्यसैले स्रोतमा स्पष्ट भनिएको छ कि हरेक 30देखि 40 मिनेटमा एकपटक चाहिँ उठ्नै पर्छ।
बुझे। अनि यही निष्क्रियता सँगसँगै जोडिएर आउने अर्को ठूलो भ्रम छ, धूम्रपानको भ्रम।
हजुर, धूम्रपान।
स्रोतले धूम्रपानलाई मुटुको अर्को ठूलो शत्रु मानेको छ। तर यहाँ मानिसहरूको मनोविज्ञान साँच्चै रोचक छ क्या।
कसरी?
धेरैलाई के लाग्छ भने दिनको एक दुईवटा चुरोट त हो नि, यसले के नै गर्छ र, म त कहाँ दिनको एक बट्टा खान्छु र भन्ने हुन्छ नि त। यो जुन थोरै खाँदा ड्यामेज हुँदैन भन्ने सोच छ, यो कत्तिको साँचो हो त?
यो पूर्ण रूपमा गलत सोच हो। मुटु र रक्तनलीको सन्दर्भमा थोरै चुरोटले केही गर्दैन भन्नु आफैलाई दिएको सबैभन्दा ठूलो धोका हो।
साँच्चै?
एकदम। यसलाई यसरी बुझौँ, हाम्रा रक्तनलीहरूको भित्री भागमा एउटा अत्यन्तै पातलो र चिप्लो पत्र हुन्छ, जसलाई एन्डोथेलियम भनिन्छ।
एन्डोथिलियम। यो भनेको त्यो नन स्टिक प्यानमा हुने टेफ्लन कोटिङ जस्तै हो, जसमा खानेकुरा टाँसिँदैन।
हो, दुरुस्तै त्यस्तै। त्यो एन्डोथेलियमले रगतलाई जम्न दिँदैन र नसालाई चिप्लो राख्छ।
हजुर।
तर चुरोटको धुवामा हजारौं विषाक्त रसायनहरू हुन्छन्। जब कोही दिनको एउटा मात्र चुरोट पिउँछ नि, ती रसायनहरू रगतमा मिसिन्छन् र त्यो ननस्टिक कोटिङमा सिधै आक्रमण गर्छन्।
ए।
यो भनेको त्यो चिप्लो प्यानमा फलामको तार भएको ब्रसले कोरे जस्तै हो क्या।
ओहो, भनेपछि एक दुईवटा चुरोटले पनि त्यो भित्री पत्रलाई कोरेर घाउ बनाइदिन्छ।
पक्कै पनि, चुरोटको एक सर्कोले मात्र पनि त्यो एन्डोथेलियमलाई ड्यामेज गर्न सुरु गर्छ।
एक सर्कोले मात्रै?
हो नि, त्यहाँ सुन्निने वा भनौँ न इन्फ्लामेसन हुने प्रक्रिया सुरु हुन्छ। अब ननस्टिक कोटिङ बिग्रेपछि के हुन्छ त?
खाना टाँसिन्छ।
ठ्याक्कै, रगतमा भएको कोलेस्ट्रल र बोसो त्यही कोरिएको ठाउँमा गएर तत्कालै टाँसिन्छ। नसाहरू खुम्चिन्छन् र कडा हुन्छन्।
बाफ्रे!
साथै चुरोटले रगतलाई छिटो जम्ने वा ब्लड क्लुट हुने बढाइदिन्छ। त्यसैले मात्रा जतिसुकै कम होस् नि, मुटुमा पर्ने असर निकै भयानक हुन्छ।
यो त साँच्चै नै डरलाग्दो मेकानिजम पो रहेछ। अब खाना, बसाई र चुरोट त बाहिर देखिने कुरा भयो नि त।
हजुर।
तर स्रोत सामग्रीले नदेखिने कुराहरू, अर्थात् हाम्रो दिमागभित्रका कुराहरूले पनि मुटुलाई कसरी भित्रभित्रै खाइरहेको छ भन्ने गहिरो विषय उठाएको छ। यी अदृश्य शत्रुहरू हुन्, तनाव र निद्राको कमी।
एकदम महत्त्वपूर्ण कुरा।
तनाव वा स्ट्रेसलाई अहिलेको सबैभन्दा ठूलो हिडन किलर भनिएको छ। मलाई यहाँनिर स्पष्ट पार्नुहोस् न, बाहिर बाहिर इमेल पढ्दा वा अफिसको मिटिङमा प्रेसर पर्दा त्यसले भित्र मुटुको मांसपेशीलाई कसरी प्रत्यक्ष रूपमा ड्यामेज गर्छ?
यो कुरा बुझ्न हामी फेरि अघिको जस्तै मानव विकास क्रम वा इभोल्युसनमा फर्किनुपर्छ।
हजुर।
जब मानिस तनावमा हुन्छ नि, शरीरले कर्टिसोल र एड्रिनेलिन जस्ता स्ट्रेस हर्मोनहरू उत्पादन गर्छ।
यो फाइट अर फ्लाइट अर्थात् लड्ने वा भाग्ने रेस्पोन्स हो क्या।
ए, लड्ने कि भाग्ने?
हो। प्राचीन कालमा जंगलमा बाघ देख्दा मानिसको शरीरमा यो हर्मोन निस्किन्थ्यो। एड्रिनालिनले मुटुको धड्कन ह्वात्तै बढाउँथ्यो अनि कर्टिसोलले रक्तनली खुम्चाएर मांसपेशीमा रगत पठाउँथ्यो।
ताकि मान्छे बाघसँग लड्न वा त्यहाँबाट भाग्न सकोस्, होइन त?
एकदम सही।
तर आजभोलि त हामीलाई बाघले लखेट्दैन नि, हामी त अफिसमा कुर्सीमा बसेर ल्यापटप पो हेरिरहेका हुन्छौँ त।
समस्या त्यही छ क्या। आजभोलि अफिसको डेडलाइन, आर्थिक मन्दी वा एउटा सामान्य इमेलको रिप्लाईले पनि हाम्रो दिमागलाई बाघ आए जस्तै लाग्छ।
ओहो, दिमाग त झुक्किने भयो।
हो नि। अनि दिमागले त्यही स्ट्रेस हर्मोन निकाल्छ। शरीर त बाघबाट भागे जसरी नै एक्टिभ हुन्छ। मुटुको धड्कन बढ्छ, नसाहरू खुम्चिन्छन्, प्रेसर बढ्छ।
तर हामी त भागिरहेका हुँदैनौँ।
हजुर, हामी शारीरिक रूपमा कुर्सीमा बसिरहेका हुन्छौँ, त्यो एनर्जी कतै खर्च नै हुँदैन। यो निरन्तरको आन्तरिक प्रेसर जसमा कोर्टिसोलले वर्षौंसम्म रक्तनलीहरूलाई खुम्च्याइरहन्छ नि, त्यसले नसाहरूलाई कडा र साह्रो बनाउँछ।
एस्टिफ बनाउँछ।
अनि मुटु बिस्तारै खोक्रो हुँदै जान्छ।
अनि यही तनावसँगै निद्राको कुरा पनि आउँछ नि। स्रोतका अनुसार रातको समय भनेको शरीर मर्मत वा बडी रिपेयर हुने समय हो।
हजुर, निद्रा नभई हुँदैन।
म त यसलाई कम्प्युटरको IT विभागले राति गर्ने सिस्टम मेन्टेनेन्स जस्तै मान्छु क्या। दिउँसोभरि सिस्टम चल्छ, राति IT टिमले भाइरस हटाउने, कुकिज क्लियर गर्ने र सिस्टम अपडेट गर्ने काम गर्छ।
राम्रो उदाहरण हो यो।
यदि हामीले त्यो मेन्टेनेन्सको समय नै दिएनौँ भने अर्को दिन सिस्टम क्र्यास हुनु त स्वाभाविक हो नि।
एकदम। निद्रा भनेको शरीरले आफूलाई रिसेट गर्ने मात्र समय होइन क्या, यो मुटुको लागि त जीवनदान नै हो।
जीवनदान।
हो नि। जब मानिस गहिरो निद्रामा हुन्छ, मुटुको धड्कन करिब 20देखि 30 प्रतिशतले कम हुन्छ। ब्लड प्रेसर घट्छ। दिनभरि पम्प गरेर थाकेको मुटुले आराम पाउने र आफ्ना कोशिका मर्मत गर्ने समय नै त्यही हो नि त।
ए, आराम गर्ने बेला।
तर जब निद्रा पुग्दैन, शरीर एउटा निरन्तर अलर्ट अवस्थामा रहन्छ। अघि भनेको स्ट्रेस हर्मोनको स्तर घट्नै पाउँदैन।
यहाँनिर मैले एउटा धेरैको बानी सम्झेँ। मानिसहरू आजभोलि काम र सफलताको पछाडि यति दौडिरहेका छन् कि उनीहरू सोमबारदेखि शुक्रबारसम्म राति 3-4 घण्टा मात्र सुत्छन् क्या।
हो, धेरैको रुटिन यस्तै छ अचेल।
अनि सप्ताहान्त वा विकेन्डमा चाहिँ एकैचोटि 12 घण्टा सुतेर त्यो ड्यामेजलाई कभर गर्छु वा भनौँ न स्लिप डेप्ट तिर्छु भन्ने सोच्छन्। के साँच्चै यसरी विकेन्डमा धेरै सुतेर दैनिक पुगेको ड्यामेजलाई भरपाई गर्न सकिन्छ त? के मुटुले यो ब्याङ्किङ प्रणाली मान्छ?
यो अहिलेको आधुनिक जीवनशैलीले जन्माएको सबैभन्दा खतरनाक भ्रम हो। निद्रा भनेको कुनै ब्याङ्कको ऋण होइन नि, जसलाई सावा र ब्याजसहित शनिबार एकमुष्ट तिरेर चुक्ता गर्न सकियोस्।
ए, भनेपछि त्यस्तो मिल्दैन।
मिल्दै मिल्दैन। हाम्रो शरीर सर्काडियन रिदम अर्थात् 24 घन्टे जैविक घडीमा चल्छ। हरेक दिन पुग्नुपर्ने विश्राम त्यही दिन पुग्नुपर्छ। सोमबार मुटुलाई परेको तनाव र ड्यामेजलाई शनिबार सुतेर रिपेयर गर्न सकिँदैन क्या। 5 दिनसम्म शरीरमा जुन हर्मोनल असन्तुलन भएको हुन्छ, नसाहरू सुन्निएका हुन्छन् वा ब्लड प्रेसर बढेको हुन्छ नि, त्यसले मुटुको भित्तामा आफ्नो स्थायी ड्यामेज गरिसकेको हुन्छ। उल्टो विकेन्डमा धेरै सुत्दा शरीरको जैविक घडी झन बिग्रिन्छ, जसलाई सोसल जेटल्याग भनिन्छ। त्यसैले स्रोतमा स्पष्ट रूपमा हरेक रात कम्तीमा 6देखि 8 घण्टा सुत्नु अनिवार्य छ भनिएको छ।
अब हेर्नुहोस् न, दृश्य र अदृश्य खतराहरू। पानी कम पिउने, नुन धेरै खाने, लगातार बस्ने, चुरोट तान्ने, तनाव लिने र नसुत्ने, यी सबै त हाम्रै वरिपरि छन् नि त।
हो, सबै हाम्रै बानीहरू हुन्।
मानिसहरूलाई कतै न कतै यो कुरा थाहा पनि छ है, तर पनि मानिसहरू किन अन्तिम अवस्था अर्थात् हार्ट एट्याककै अवस्थासम्म पुग्छन् त?
यो चाहिँ एकदम गम्भीर प्रश्न हो।
यहाँनिर हामी स्रोत सामग्रीले औँल्याएको अर्को महत्त्वपूर्ण खण्ड the denial trap वा अन्धकारमा रमाउने बानीमा आइपुग्छौँ क्या। यसको सिधा कारण हो नियमित चेकअपको कमी।
एकदमै।
ब्लड प्रेसर, सुगर र कोलेस्ट्रोल चेक नगर्दा समस्या एकदम ढिलो मात्र थाहा हुन्छ। समयमै चेकअप नगराउनु भनेको त गाडीको ड्यासबोर्डमा बलेको रातो चेक इन्जिन वार्निङ लाइटलाई कालो टेपले छोप्नु जस्तै हो नि। अनि मेरो गाडी त एकदम ठिक छ, केही आवाज आएको छैन भन्दै कुदाउनु जस्तै भयो नि त। लाइट छोप्दैमा इन्जिनभित्रको खराबी त कहाँ हराउँछ र?
एकदम सही। समस्या के हो भने नि, मुटु र रक्तनलीको खराबीमा सुरुवाती अवस्थामा कुनै चेक इन्जिन लाइट नै बल्दैन क्या।
ए, भनेपछि थाहै हुँदैन।
थाहै हुँदैन। हाम्रो रक्त नलीको भित्री पत्रमा दुखाइ महसुस गराउने पेन रिसेप्टर हुँदैनन्।
ओहो।
त्यसैले नसाहरू भित्रभित्रै ब्लक भइरहँदा वा कोलेस्ट्रोल जमिरहँदा वा ब्लड प्रेसर 180 पुग्दा पनि बाहिर मान्छे आफूलाई एकदम स्वस्थ महसुस गरिरहेको हुन सक्छ। त्यसैले त उच्च रक्तचापलाई साइलेन्ट किलर भनिएको हो नि। तर जब छाती दुख्ने, सास फेर्न गाह्रो हुने वा अचानक अत्यन्तै थकान महसुस हुने जस्ता लक्षणहरू देखिन थाल्छन् नि, त्यो भनेको त नसा लगभग 70देखि 80% ब्लक भइसकेपछिको अवस्था हो।
70-80%, त्यो त धेरै ढिलो भइसक्यो।
हो नि। स्रोतले यसलाई अत्यन्त खतरनाक सङ्केत भनेर चेतावनी दिएको छ। यी सङ्केतहरूलाई कहिले पनि ग्यास्ट्रिकले छोयो होला वा धेरै काम गरेर थाकेको होला भनेर बेवास्ता गर्नु हुँदैन क्या।
मलाई सधैँ एउटा कुराले अचम्ममा पार्छ क्या, मानिसहरू डाक्टर कहाँ जान वा एउटा सामान्य ब्लड टेस्ट गर्न किन यति धेरै हिचकिचाउँछन् होला?
डरले गर्दा हो।
परीक्षणबाट डराउने यो मनोविज्ञानले कसरी काम गर्छ? के रोग थाहा पाउनुभन्दा नथाहा पाउनुमै सुरक्षित महसुस गर्ने मानवीकरण नै मुटुको अर्को ठूलो शत्रु हो त?
पक्कै पनि यो एउटा गहिरो मनोवैज्ञानिक त्रास हो। धेरै मानिसलाई के लाग्छ भने नि, अस्पताल गएर चेक गर्दा डाक्टरले केही रोग निकालिदिन्छ अनि जिन्दगीभर औषधि खानुपर्छ, डाइट बार्नुपर्छ।
हजुर।
त्यो परिवर्तनको डरले उनीहरू जबसम्म शरीर चलेको छ चल्न दिउँ न त भन्ने मानसिकतामा बस्छन्। तर यहाँ बुझ्नुपर्ने सबैभन्दा ठूलो कुरा के हो भने समयमै रोग पत्ता लाग्नु अर्थात् अर्ली डिटेक्सन श्राप होइन, यो त वरदान हो क्या।
ए, वरदान हो?
हो नि। यदि 30 वर्षको उमेरमा कोलेस्ट्रोल बढेको थाहा भयो भने त्यसलाई सामान्य खानपान, व्यायाम र जीवनशैली परिवर्तन गरेरै नियन्त्रणमा राख्न सकिन्छ। त्यसको लागि सधैँ औषधि नै खानुपर्छ भन्ने छैन।
लाइफस्टाइल चेन्ज गरेर।
हजुर। सानो प्रयासले भविष्यमा हुन सक्ने ठूलो हार्ट अट्याक वा प्यारालाइसिस जस्ता ज्यानलेवा परिस्थितिबाट बच्न सकिन्छ। अज्ञानतामा रमाउनु भनेको त एउटा टाइम बमलाई शरीरमा पालेर राख्नु जस्तै हो नि।
एकदम सही कुरा। यसको समग्र अर्थ के हो त? आज हामीले जति पनि कुराहरू गर्यौं नि, त्यसलाई एकमुष्ट पार्ने हो भने मुटुको स्वास्थ्य भनेको कुनै ठूलो जादु वा भाग्यको कुरा होइन रहेछ।
होइन होइन।
यो त हरेक दिन गरिने साना साना निर्णयहरूमा पो निर्भर गर्दो रहेछ। हरेक आधा घण्टामा कुर्चीबाट उठ्ने निर्णय, खानामा अलिकति नुन कम राख्ने निर्णय, चुरोटको त्यो एउटा सर्कोले भित्र गर्ने तारवसको ड्यामेजलाई सम्झेर नाइ भन्ने निर्णय।
एकदम।
अनि मेन्टेनेन्सको लागि पर्याप्त सुत्ने र रगतलाई पातलो राख्न नियमित पानी पिउने निर्णय। यी यस्ता 8वटा बानीहरू हुन् जसलाई स्रोतले मुटुलाई भित्रभित्रै नष्ट गर्ने बानीहरूको रूपमा पहिचान गरेको छ।
हजुर। ज्ञान त्यति बेला मात्र शक्ति बन्छ जति बेला हामीले त्यसलाई बुझ्छौँ र साँच्चै व्यवहारमा लागू गर्छौँ क्या।
हो नि।
आजको यस चर्चाबाट सिक्नुपर्ने सबैभन्दा ठूलो पाठ यही हो कि हामीले आफ्नो शरीरलाई सित्तैमा पाएको मसिन सम्झेर जथाभावी चलाउन बन्द गर्नुपर्छ।
एकदम, कति राम्रो कुरा। यदि कुनै व्यक्तिले आफ्नो दैनिक जीवनमा फर्केर हेर्ने हो भने नि, यो बेला आफैलाई प्रश्न गर्ने बेला हो क्या। यी 8 मध्ये कति बानीहरू हाम्रो आफ्नै दिनचर्यामा लुकेर बसेका छन्? के हामी पानी कम पिउँछौँ, लामो समय बस्छौँ वा राति ढिलासम्म मोबाइल हेरेर निद्रा माया मार्छौँ?
यो सोच्नै पर्ने कुरा हो।
अनि आजको यो चर्चाको अन्त्यमा पुग्दै गर्दा एउटा निकै चाखलाग्दो कुरा छ क्या। स्रोत सामग्रीको अन्त्यमा नर्स अनुले एउटा रहस्य छोडेकी छिन्।
ए, के रहस्य नि?
उनले भनेकी छिन्, एउटा कुरा अझै छ जसले धेरै मानिसलाई अचानक हार्ट अट्याक गराउँछ। यसैलाई आधार मानेर म एउटा नयाँ र उत्तेजक विचार यहाँ राख्न चाहन्छु। स्रोतमा बताइएका यी 8 बानी बाहेक नि के हाम्रो आधुनिक जीवनशैलीसँग जोडिएको एक्लोपन वा प्रविधिले ल्याएको सामाजिक विच्छेद पो त्यो लुकेको कारण हुन सक्छ जसले भित्रभित्रै हाम्रो मुटुलाई आक्रमण गरिरहेको छ?
ओहो, गहिरो कुरा।
मानिसहरू सामाजिक सञ्जालमा हजारौंसँग जोडिएका त छन्, तर वास्तविक जीवनमा कोठाभित्र नितान्त एक्ला छन् नि त। के यो एक्लोपनले ल्याउने आन्तरिक शून्यताले रगतको प्रेसर र मुटुको धड्कनलाई पनि त्यत्तिकै असर गरिरहेको छ?
यसमा पक्कै पनि सोच्नुपर्ने हुन्छ।
हो नि, यसमा विचार गर्दै गर्नुहोला।